प्रधानमन्त्री, मैले पुष्पकमल दाहाल प्रचण्डलाई मात्रै प्रश्न गरेको होइन, नेपालको प्रधानमन्त्रीलाई प्रश्न गरेको हुँ। त्यसैले हामीले यो पेजमा स्पष्ट हुनै पर्छ।
विश्वास छ आउने केही दिनभित्र पञ्चेश्वरको ब्रेक थ्रु हुन्छ, त्यसले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पर्छ। अब अर्को र ठट्टा जस्तो गरेर सदनमा तपाईहरुले पनि उठाउनु भएको थियो, मुर्रा चाहिँ आइसकेको छ।
यो पैसालाई त म त स्वागत गर्छु। मलाई भन्नुहुन्छ भने मैले एकदमै यसलाई स्वागत गर्छु। विदेशबाट आउने जुनसुकै फन्डिङ पनि होस्, यो जनताको लागि आएको हो। जनता सबै दलका हुन् र ऊ राज्यका नागरिक हुन्। यो पैसा जुन रूपले प्रयोग हुन्छ,
प्रधानमन्त्रीले चाहिँ 5 मिनट सम्बोधन गरेर भयो। अब उहाँले विषयवस्तु चाहिँ एकदम गम्भीर छ, समस्याको समय अभाव छ भनिदिनु भयो, हामी सबै मान्यज्यूले मानिदिउँ।
सम्झौताको बारेमा जानकारी गराऊ भनेर खबरदारी जब सरकारलाई गर्छौँ तब मात्र सरकार संसदमा उभिएर वा समितिमा उभिएर जवाफ दिन्छ।
प्रधानमन्त्रीको सचिवालय परराष्ट्रबाट धेरैजना चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, त्यसैले मैले केही प्रश्नहरू राख्छु। यी प्रश्नहरूको जवाफ प्रधानमन्त्रीको कार्यालयबाट हामीलाई लिखित रूपमा उपलब्ध भएको खण्डमा उपयुक्त नै हुनेछ भन्ने मलाई लाग्छ।
मान्य सदस्यले जो अलिक ठुलो शब्द प्रयोग गर्नुभयो, त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन।
अरबौं खरबौं डलर आइरहेछ, जबकि हामीले एसडिजी गोल एचिभ गर्ने भनेको छौँ 2030मा। तर 2030मा एसडिजी गोल गर्नको लागि त हामीलाई त कैयौँ हजार डलरको आवश्यकता छ त।
हामी कुनै बेला समय धेरै बढी भयो भन्छौँ, कुनै बेला चाहिँ समय भन्छौँ। समय त आफैले म्यानेज गर्ने हो, होइन र?
चाइनाले माग्ला, बेलायतले माग्ला, अमेरिकाले माग्ला, अरू देशलाई यसरी दिन सक्छौँ कि सक्दैनौँ? यसै गर्दै जाने हो भने राष्ट्रिय सुरक्षा के हुन्छ, परराष्ट्र नीति के हुन्छ? हाम्रो असंलग्न परराष्ट्र नीतिभित्र बसेर हामी जे काम गरिरहेका छौँ,
विभिन्न देशहरूको पहिल्यै हुने गर्थ्यो भन्ने कुराहरू छ। यहाँ चाहिँ कुन सरकारले के गर्यो, कुन देशको हकमा के गर्यो भन्नुभन्दा पनि
5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, 20 करोडसम्म लिँदा हुने भन्ने त सिद्धान्त त हुन सक्दैन।
आज यो सरकारले, यो प्रधानमन्त्रीले यो 20 करोडमा सम्झौता गर्यो भनेर जुन जो आलोचना भएको छ, यो पैसालाई हामी प्रपर कसरी युज गर्ने त्यतातिर जाउँ न त। खै त पोजिटिभ भाइब्स कसैको पनि सोच छैन।
यस्तो हतारो के पर्यो सम्मान्य प्रधानमन्त्रीज्यूले, जो हाम्रो मान्य महेश बर्तौला ज्यूले राखिरहँदा पनि छिटो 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 भनिरहनु भयो र हामीले पनि राख्छौँ भन्दा भन्दै पनि हजुरले समय दिनु भएन।
नेपालको संसदले त्यो कुरा थाहा पाउनुपर्छ। नेपालको बजेटरी सिस्टमभन्दा बाहिरबाट आउने कुनै पनि बजेट त्यो स्वीकार्ने कुरा त्यो राष्ट्रघात हो र अरू देशले भोलि माग्यो भने के गर्ने?
सरकारले गरेका काम कारवाहीहरू सबै संसदप्रति जवाफदेही हुनुपर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण सिद्धान्त हो नै। यस कारणले गर्दाखेरि पनि सरकारले गरेका सबै खालका गतिविधिहरू संसदप्रति उत्तरदायी हुनैपर्छ।
अब आगामी दिनमा चाहिँ मान्य सदस्यज्यूहरूको पनि धारणा सुन्ने गरी चाहिँ बोलाउनु पर्यो। मैले सभापतिज्यूलाई आग्रह गरेँ।
नेपाल सरकारले नेपालको चार किल्लाभित्र 1 रुपियाँ खर्च गर्न पनि नेपालको संसदको अनुमति चाहिन्छ। नेपालको संसदले अनुमति नदिँदा समेत नेपाल सरकारले चाहेर पनि बजेट विनियोजन गर्न सक्दैन।
के भन्छ भने बुन्द बुन्दले तलाउ भरिन्छ, थोपा थोपाले गाग्रो भरिन्छ भनेपछि आजको युगमा त 20 करोड त नथिङ, के पनि होइन।
सङ्घीय सरकारको हात माथि गर्नुपर्ने गरी गरेका छौँ भनेर मैले जानकारी गराउन चाहेको हो। अहिले हामी अलि टाइट गरेका छौँ यो विषयलाई भन्ने कुरा।
खोज्ने नै हो भने सबै सरकारमा कति कति पैसा कुन कुन सरकारले लिएको छ, कुन कुन नेताले आफ्नो आफ्नो ठुल्ठुलो योजना लिएको छ भनेर म नाम त तोक्न चाहन्न।
हामी हाम्रो कार्यक्षेत्र भन्छौँ, हाम्रो चाहिँ विषयगत समितिभित्रको कार्यक्षेत्र, हामीले संविधानले दिएको जिम्मेवारी हामी सबै विषयवस्तु चाहिँ भन्छौँ।
कतिपय कमजोरीहरू बीचमा भएका थिए भने पनि अहिलेको सरकारले सच्याएर नयाँ ढङ्गबाट जाने हो। कमजोरीलाई सिरानी हालेर अर्को कमजोरी गर्न मिल्छ?
बारले पनि यसको बारेमा विरोध गरेर आलोचना गरेर पत्र निकालिसकेको छ। हाम्रो वरिष्ठ अधिवक्ताहरूले पनि यस विषयमा राय राख्नु भएको छ। यस विषयमा पूर्व न्यायाधीशहरूले पनि यो चाहिँ हुँदैन भनेर भनिसक्नु भएको छ। कानुन व्यवसायीहरूले पनि कुरा राख्नु भएको छ।
यो विषयका डकुमेन्टहरू खुला राख्न सरकारलाई कुनै आपत्ति छैन। समितिमा या फुल हाउस सदनमा पनि लुकाउनु पर्ने कुनै डकुमेन्ट छैनन्।
नेपालको संविधानको धारा 5 बमोजिमको यो अहिलेको सम्झौता हो। नेपालको स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रिय हाम्रो स्वतन्त्रता, स्वाभिमानलाई जोगाउने गरी के यो सम्झौता भएको छ? यो कुरा के तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ?
अनि नेपाल चाहिँ बेर बेर चाहिँ यही गल्ती गरिरहने, अनि सम्झ भारतीय विदेशका चाहिँ पाहुना भनौँ न प्रतिनिधि आउने बित्तिकैमा चाहिँ हामीले चाहिँ के शिर झुकाएर सधैँभरि हस् हजुर भनिदिनु पर्ने।
खोज तलास गर्ने भने राम्रैसँग गरौँ न त।
यो सस्तो लोकप्रियता कमाउनको लागि जुन अहिले आवाजहरू आइरहेको छ नि, त्यो चाहिँ राम्रो होइन।
विभिन्न अन्तर्वार्ताहरूमा हेर्दै गर्दाखेरि अब यो जुन खालको चाहिँ हाम्रो समझदारी भन्ने शब्द प्रयोग हुन्छ, यो समझदारी भन्ने शब्दलाई चाहिँ सन्धिमा हामीले मान्ने कि नमान्ने, सन्धि हो कि होइन भनेर चाहिँ प्रश्नलाई चाहिँ हामीले पुष्टि गर्नुपर्ने।
संसदले संसद नचलेको बेला यो विषयगत समिति र यो समिति फेरि अन्तर्राष्ट्रिय सन्धि र सम्झौतासँग हाम्रो क्षेत्राधिकारको विषय पनि हो, त्यो हामीले जानकारी पाउनुपर्छ। मान्य सभापतिज्यू मार्फत म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु।
यो विषय गम्भीर ढङ्गले समितिमा उठ्यो भन्ने सुनेपछि म तुरुन्त नै समितिमा उपस्थित भएर भएको के हो र स्थिति के हो भन्ने कुरा अघि भर्खरै राखेँ।
सानोतिनो कुरामा हामी नअल्झ्यौँ र यसलाई चाहिँ राम्ररी इम्प्लिमेन्टतिर लैजाउँ र आउँदो दिनमा पनि हामीले यो लगानीका सहज वातावरण पनि हामीले बनाइदिनुपर्छ।
नेपालका राजनीतिक दलहरू छैनन्। नेपालमा सिङ्गो संसद, अहिले संसद पो अधिवेशन पो अन्त भएको छ त, समितिहरू त चलिराखेका छन् नि त। यस्तो विषयवस्तुलाई चाहिँ मान्य सभापतिज्यू मार्फत चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यू गइसक्नु भएको छ।
संसदको सवालमा त खरो रूपमा प्रस्तुत भएर विधायिकाको काम भनेको कानुन बनाउने हो, विधायिकाहरूले विकास निर्माणका कामहरू गर्ने होइन। त्यसैले अब यो संसद विकास कोष दिनु हुँदैन भन्ने किसिमको विवाद चलिरहँदाखेरि
उहाँले बेर बेर भन्नुहुन्थ्यो क्या नेपालको चाहिँ 1950 को असमान सन्धि खारेज गर्नुपर्छ। हामी पनि भन्थ्यौँ ओहो हामी त बच्चा बच्चै थियौँ, सानै उमेरदेखि राजनीतिमा लाग्यौँ, हो नेपालले गरेका चाहिँ यस्ता अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, गलत सन्धि सम्झौताहरू चाहिँ खारेज गर्नुपर्छ भनेर हामी लाग्थ्यौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूले हिजोको दिनमा पनि भइरहेको थियो, अभ्यास यही नै थियो, आज पनि त्यसलाई खासै तात्विक परिवर्तन केही गरेको छैन, सैद्धान्तिक हिसाबले केही परिवर्तन गरेको छैन।
यसमा कुनै समस्या देखिनँ मैले त, पुरा मिडियामा आएको छ, पुरा बोल्नु भएको छ, आज प्रधानमन्त्रीजीले आएर जवाफ पनि दिइसक्नु भएको छ।
आज सचिवले सम्झौता गर्नुभएको छ, त्यो सम्झौता हस्ताक्षरकर्ता सचिवलाई त्यो अधिकार, पूर्ण अधिकार दिएको अवस्था थियो, क्याबिनेटले त्यो दिएको थियो, त्यो देख्दैनौँ, त्यो निर्णय भएको पनि देख्दैनौँ। सन्धि ऐन 2047 बमोजिम पूर्ण अधिकार भएको नभएको व्यक्तिले गरेको सम्झौता त्यो कानुन विपरीत छ।
समग्र हाम्रो देश र अन्य मित्र राष्ट्रहरूसँग हामीले गर्ने सम्बन्ध र दात्री निकायहरूसँगको हाम्रो सम्बन्ध एउटै पेजमा छ कि छैन, यसको जवाब चाहिँ हामीलाई आउनुपर्छ जस्तो लाग्छ।
यस्तै हो नेपालको चाहिँ नि अब सत्तामा नपुगुन्जेल ठुला ठुला स्वरमा कराउने, सत्तामा पुगेपछि सबै भुलिहालिँदो रहेछ। त्यो विषय त अलि सेलाकै छ। तर त्यस्तो परिवर्तनको संवाहक बोकेको एउटा आन्दोलनको अगुवा नेतृत्व गरेको राष्ट्र र राष्ट्रियताप्रति जसले चाहिँ जिम्मेवारी सम्हालिरहँदाखेरि आज सन्धि सम्झौता गर्नलाई किन हतार?
अन्तर्राष्ट्रिय सन्धि र सम्झौता गर्नका लागि हामीले कानुनी आधार हामीले बनाएका छौँ। नेपालको सन्धि ऐनले त्यसका कसले सन्धि गर्ने भन्ने कुरा, कसले सम्झौता गर्ने भन्ने कुरा प्रश्न लेखेको छ।
नेपालको आफ्नो स्वाभिमान छैन। सधैँभरि विदेशी दात्रीका अगाडि चाहिँ हामी घुँडा टेकेर सिउ झुकाएर जेमा पनि मानिदिनु पर्ने।
आजसम्म नेपाल सरकारले सामान्य प्रधानमन्त्रीज्यूले भारतमा जाँदा गरेको सहमति सम्झौता के हुन् त्यो बारेमा आजसम्म हाम्रो संसदले जानकारी पाएको छ? मौखिक विषयभन्दा बाहेक त्यो सम्झौता पढ्न पाउने अधिकार हाम्रो हो कि होइन? प्रतिकूलको आचरण गर्ने कुरा त्यो दण्डनीय हुन्छ। यो दण्डनीय विषय हो। सामान्य प्रधानमन्त्रीज्यू, मान्य सभापतिज्यू,
नेपालको सङ्घीय कानुनले जुन प्रत्यायोजित अधिकार दिएको थियो त्यो अधिकारलाई दुरुपयोग गर्ने गरी उहाँहरूले किन यसरी नियमावली संशोधन गर्नुभयो, त्यसको बारेमा जवाब चाहिन्छ र त्यो जवाब यही समितिमा आएर उहाँहरूले दिनुपर्छ।
नेपाल सरकारले भारतीय विदेश मन्त्री नेपाल आउँदा गरेको सम्झौताको प्रतिसहित त्यो सदनलाई जानकारी हुनुपर्छ। सदन नचलेको आजको अवस्थामा समितिलाई जानकारी हुनुपर्छ। यस मार्फत सिङ्गो देश र जनताले थाहा पाउनुपर्छ भनेका थियौँ।
प्रधानमन्त्रीको सचिवालय परराष्ट्रबाट धेरैजना चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, त्यसैले मैले केही प्रश्नहरू राख्छु। यी प्रश्नहरूको जवाफ प्रधानमन्त्रीको कार्यालयबाट हामीलाई लिखित रूपमा उपलब्ध भएको खण्डमा उपयुक्त नै हुनेछ भन्ने मलाई लाग्छ। पहिलो कुरा चाहिँ प्रधानमन्त्रीज्यूले राख्नुभएको विषय छ, जस्तो 5 करोड पहिल्यै थियो, विभिन्न देशहरूको पहिल्यै हुने गर्थ्यो भन्ने कुराहरू छ। यहाँ चाहिँ कुन सरकारले के गर्यो, कुन देशको हकमा के गर्यो भन्नुभन्दा पनि हिजोको दिनमा हामीले जे जति अभ्यास गर्यौँ, आजको दिनमा हामी सही पानामा उभिएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ। एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसारले पनि सरकारले गरेका काम कारवाहीहरू सबै संसदप्रति जवाफदेही हुनुपर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण सिद्धान्त हो नै। यस कारणले गर्दाखेरि पनि सरकारले गरेका सबै खालका गतिविधिहरू संसदप्रति उत्तरदायी हुनैपर्छ। यसको सवालमा चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यूले हिजोको दिनमा पनि भइरहेको थियो, अभ्यास यही नै थियो, आज पनि त्यसलाई खासै तात्विक परिवर्तन केही गरेको छैन, सैद्धान्तिक हिसाबले केही परिवर्तन गरेको छैन, अङ्कमा मात्रै हो भन्ने किसिमको कुरा गरिरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा विभिन्न देशहरू, विभिन्न दात्री निकायहरूले हाम्रो नेपालको बजेट सिस्टमभित्र नछिरिकन जुन बजेट खर्च गर्न पाउने, विकास निर्माणको लागि खर्च गर्न पाउने भन्ने कुरा सैद्धान्तिक हिसाबले सही हो कि होइन? यो प्रधानमन्त्री, मैले पुष्पकमल दाहाल प्रचण्डलाई मात्रै प्रश्न गरेको होइन, नेपालको प्रधानमन्त्रीलाई प्रश्न गरेको हुँ। त्यसैले हामीले यो पेजमा स्पष्ट हुनै पर्छ कि प्रधानमन्त्रीले यस्तो निर्णय गर्दै गर्दाखेरि भारत, चीन, अमेरिका लगायतका विभिन्न देशलाई फाइदा हुन्छ या हुँदैन भन्ने कोणबाट हेर्नुभन्दा पनि समग्र हाम्रो देश र अन्य मित्र राष्ट्रहरूसँग हामीले गर्ने सम्बन्ध र दात्री निकायहरूसँगको हाम्रो सम्बन्ध एउटै पेजमा छ कि छैन, यसको जवाफ चाहिँ हामीलाई आउनुपर्छ जस्तो लाग्छ। त्यसै कारणले गर्दाखेरि यसको चाहिँ अलिकति लिखित जवाफ भइदियोस् भन्ने कुरा मैले चाहिँ चाहेँ। अनि अर्को कुरा चाहिँ हस्ताक्षरको सवालमा पनि प्रश्न उठेको थियो। अब यो सचिवज्यूले गर्नुभएको छ, यो विभिन्न अन्तर्वार्ताहरूमा हेर्दै गर्दाखेरि अब यो जुन खालको चाहिँ हाम्रो समझदारी भन्ने शब्द प्रयोग हुन्छ, यो समझदारी भन्ने शब्दलाई चाहिँ सन्धिमा हामीले मान्ने कि नमान्ने, सन्धि हो कि होइन भनेर चाहिँ प्रश्नलाई चाहिँ हामीले पुष्टि गर्नुपर्ने बिन्दु खडा भएको छ मेरो विचारले। र यो नेपालको सन्धि ऐन 2047 पनि एकदम स्पष्टसँग यस्ता प्रकृतिका जेसुकै नाम लिए पनि, अब कन्भेन्सन भने पनि, जेसुकै भने पनि अब यसलाई चाहिँ सन्धिकै तरिकाले हेर्नुपर्छ भन्ने किसिमको व्याख्या चाहिँ हाम्रो नेपाल सन्धि ऐन 2047मै रहेको चाहिँ मैले देखेको छु। र अर्को कुरा चाहिँ के हो भने अब हामी संसदको सवालमा त खरो रूपमा प्रस्तुत भएर विधायिकाको काम भनेको कानुन बनाउने हो, विधायिकाहरूले विकास निर्माणका कामहरू गर्ने होइन। त्यसैले अब यो संसद विकास कोष दिनु हुँदैन भन्ने किसिमको विवाद चलिरहँदाखेरि हामी आफैलाई त हामी निर्मम भएर सही के हो भन्ने बिन्दुमा उभिएर संसदहरूलाई यो विकास निर्माणको ठेकेदार नबनाऊ भनेर हामी आफैले भन्यौँ भनेदेखि, हाम्रा विषयमा पनि हामी निर्मम भएर हामी भन्छौँ भनेदेखि हामी सही पानामा उभिएर, सही बिन्दुमा उभिएर आज सरकारलाई प्रश्न गरिरहेका छौँ। यो भारत, चीन अथवा अन्य कुनै देशको विषयमा प्रश्न होइन। एउटा देशले अरू देशहरूबाट भनौँ एउटा अरू देशहरूले चाहिँ खर्च गर्ने सवालमा नेपालको बजेट सिस्टमभित्रै नआउने कुरा चाहिँ कतिको जायज हो त, यसको बारेमा चाहिँ अलिकति प्रश्न होस् भन्ने कुरा मैले राख्न चाहेँ। र अर्को विशेष गरी मैले राख्न खोजेको कुरा चाहिँ आज अर्को विषयवस्तु छ, यो न्याय परिषदको अहिलेको नियमावली जुन संशोधनको विषय छ, मैले त्यसमा राख्न चाहेँ। 2080 6/1 गते जारी भएको न्याय परिषदको पहिलो संशोधन नियमावली छ, जुन नियमावलीमा चाहिँ नि उच्च अदालतका मान्य न्यायाधीशहरूको वरीयता क्रमलाई नेपालको संविधानको धारा 141को 3 को प्रतिकूल हुने गरेर जुन एउटा संशोधन गरेको छ, नेपालको सङ्घीय कानुनले, नेपालको ऐनले जुन अधिकार दिएको छ त्यो प्रत्यायोजित अधिकारलाई चाहिँ दुरुपयोग गरेर नेपालको संविधान विपरीत त्यो नियमावली संशोधन भएको छ। यसका बारेमा हाम्रो चाहिँ नि नेपालको बारले पनि यसको बारेमा विरोध गरेर आलोचना गरेर पत्र निकालिसकेको छ। हाम्रो वरिष्ठ अधिवक्ताहरूले पनि यस विषयमा राय राख्नुभएको छ। यस विषयमा पूर्व न्यायाधीशहरूले पनि यो चाहिँ हुँदैन भनेर भनिसक्नु भएको छ। कानुन व्यवसायीहरूले पनि कुरा राख्नु भएको छ। अझ म विशेष गरी युवा पुस्ताको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि पनि आज मेरा मसँगै पढेका अथवा मेरा समकक्षी युवा पुस्ता अधिवक्ता साथीहरूले के भन्नुहुन्छ भनेदेखि यस्तो यस्तो कानुन आइसक्यो, हामीलाई त यो देशमा बस्नै मन लाग्न छोड्यो भन्ने किसिमको कुरा पनि राख्नु भएको छ। त्यसैले पनि यो विषयमा आज समितिको ध्यानाकर्षण गराउन चाहन्छु। यो हाम्रो चाहिँ न्याय परिषद पनि यस समितिको क्षेत्राधिकारभित्र पर्ने विषय हो। यो समितिले चाहिँ नि स्पष्ट रूपमा अहिलेको हाम्रो न्याय परिषदले जुन यो संशोधन गरेको छ, यो संशोधन पर्नाको कारण के पर्यो, त्यसको कारण चाहिँ माग गरेर अझ विशेष गरी उहाँहरूलाई यही समितिमा उपस्थित गराएर छलफलको लागि माग गर्दछु। र यसमा हामीले यो बहसलाई अझ सर्वपक्षीय बनाउन सकियोस्, यसमा सबैको आवाज समेटियोस् भन्नको लागि चाहिँ हामीले न्याय परिषदका पदाधिकारीहरूसहित वरिष्ठ अधिवक्ता, संविधानविद, युवा पुस्ताका अधिवक्ताहरू लगायतलाई समेटेर हामीले बोलाउन सक्छौँ। को को बोलाउने भन्ने विषयमा हाम्रो समितिबाट बरु लिस्टै रोस्टर बनाएर तयार गरौँ, तर न्याय परिषदका पदाधिकारीहरूलाई यहाँ बोलाएर नेपालको सङ्घीय कानुनले जुन प्रत्यायोजित अधिकार दिएको थियो त्यो अधिकारलाई दुरुपयोग गर्ने गरी उहाँहरूले किन यसरी नियमावली संशोधन गर्नुभयो त्यसको बारेमा जवाब चाहिन्छ र त्यो जवाब यही समितिमा आएर उहाँहरूले दिनुपर्छ। यसको लागि चाहिँ म समितिका सभापतिज्यूलाई चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु। मेरो विषयवस्तु मैले यति नै राखेँ। हार्दिक धन्यवाद।
सामान्य प्रधानमन्त्रीज्यूले केही समय अगाडि भएको सम्झौताका बारेमा हामीले संसदमा सरकारको धारणा यस बारेमा के हो प्रश्न बनाइयोस् भनेर माग पनि गरेका थियौँ र भनेका पनि के थियौँ भने नेपाल सरकारले भारतीय विदेश मन्त्री नेपाल आउँदा गरेको सम्झौताको प्रतिसहित त्यो सदनलाई जानकारी हुनुपर्छ। सदन नचलेको आजको अवस्थामा समितिलाई जानकारी हुनुपर्छ। यस मार्फत सिङ्गो देश र जनताले थाहा पाउनुपर्छ भनेका थियौँ। सायद सामान्य प्रधानमन्त्रीज्यूले केही बताउनु भएको छ, अब लिखित भएका सम्झौताको जानकारी गराउनु हुनेछ भन्ने त्यो विश्वास छ र यो म माग गर्न चाहन्छु सबैभन्दा पहिला। र अर्को कुरा यस बिचमा सामान्य प्रधानमन्त्रीज्यूले जोड्नुभयो, सामान्य प्रधानमन्त्रीज्यू भारत भ्रमणको क्रममा केही बुँदाहरूमा सहमति भएको संसदमा पनि आएर बताउनु भएको थियो। आजसम्म नेपाल सरकारले सामान्य प्रधानमन्त्रीज्यूले भारतमा जाँदा गरेको सहमति सम्झौता के हुन् त्यो बारेमा आजसम्म हाम्रो संसदले जानकारी पाएको छ? मौखिक विषयभन्दा बाहेक त्यो सम्झौता पढ्न पाउने अधिकार हाम्रो हो कि होइन? 19 गते भएको सम्झौता आज 25 गते भयो, 7 दिन बितिसक्यो, 6 दिन बितिसक्यो। समितिले सरकारलाई रुलिङ गरेको छ, भनेको छ, त्यो सहित आऊ भनेर सामान्य प्रधानमन्त्रीले केही विषय त बताउनु भयो, तर भएको सम्झौता के हो? सम्झौताको प्रति संसदले संसद नचलेको बेला यो विषयगत समिति र यो समिति फेरि अन्तर्राष्ट्रिय सन्धि र सम्झौतासँग हाम्रो क्षेत्राधिकारको विषय पनि हो, त्यो हामीले जानकारी पाउनुपर्छ। मान्य सभापतिज्यू मार्फत म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु। त्यो भएको सम्झौताहरू जस्ताको तस्तै त्यसको प्रति सदनलाई जानकारी गराइयो। सदन नभएको कारणले गर्दा यो विषयगत समिति हाम्रो क्षेत्राधिकारको विषय पनि हो, यो म माग गर्न चाहन्छु। र सरकारको नाममा उपलब्ध गराउनका लागि पनि संसदको आज समितिको बैठकबाट रुलिङ होस्, यो म आग्रह गर्न चाहन्छु। मान्य सभापतिज्यूको म ध्यानाकर्षण गर्न चाहन्छु। जे अस्ति सम्झौता भयो त्यो सम्झौताको विषयमा, त्यो सम्झौता म सामान्य प्रधानज्यूले केही विषय जोड्नु पनि भएको छ बिचमा। विगतमा यसको भारतसँग चाहिँ 5 करोडको जे कानुनको प्रक्रिया थियो त्यो कानुनको प्रक्रियाका सन्दर्भमा नेपालमा अरू पार्टीको पनि सरकार थियो भन्ने सङ्केत पनि गर्न खोज्दै हुनुहुन्थ्यो। मेरो आग्रह छ, कतिपय कमजोरीहरू बिचमा भएका थिए भने पनि अहिलेको सरकारले सच्याएर नयाँ ढङ्गबाट जाने हो। कमजोरीलाई सिरानी हालेर अर्को कमजोरी गर्न मिल्छ? म सामान्य प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, नेपालको संविधानको धारा 5 ले के भन्छ? के नेपालको संविधानको धारा 5 बमोजिमको यो अहिलेको सम्झौता हो? नेपालको स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रिय हाम्रो स्वतन्त्रता, स्वाभिमानलाई जोगाउने गरी के यो सम्झौता भएको छ? यो कुरा के तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ? तपाईँ सम्झौताप्रति गर्व गर्दै हुनुहुन्छ, तर यो सम्झौताले यो देशको राष्ट्रघातलाई, हाम्रो स्वाभिमानको जरा काट्ने काम भएकै छ। सम्मान्य प्रधानमन्त्रीज्यू, हाम्रो अन्तर्राष्ट्रिय सन्धि र सम्झौता गर्नका लागि हामीले कानुनी आधार हामीले बनाएका छौँ। नेपालको सन्धि ऐनले त्यसका कसले सन्धि गर्ने भन्ने कुरा, कसले सम्झौता गर्ने भन्ने कुरा प्रष्ट लेखेको छ। सन्धि गर्ने अधिकार आज सचिवले सम्झौता गर्नुभएको छ। त्यो सम्झौता हस्ताक्षरकर्ता सचिवलाई त्यो अधिकार, पूर्ण अधिकार दिएको अवस्था थियो, क्याबिनेटले त्यो दिएको थियो, त्यो देख्दैनौँ, त्यो निर्णय भएको पनि देख्दैनौँ। सन्धि ऐन 2047 बमोजिम पूर्ण अधिकार भएको नभएको व्यक्तिले गरेको सम्झौता त्यो कानुन विपरीत छ। नेपालको संविधानको धारा 5 ले उल्लेख गरेको हाम्रो स्वाभिमान, हाम्रो स्वतन्त्रता, सार्वभौम सत्ता यसको खिलाफमा छ।
त्यो खिलाफमा भएको गतिविधि चाहिँ राष्ट्रहित प्रतिकूलको आचरण गर्ने कुरा त्यो दण्डनीय हुन्छ। यो दण्डनीय विषय हो सामान्य प्रधानमन्त्रीज्यू, मान्य सभापतिज्यू। त्यसकारण म टुङ्ग्याउन चाहन्छु, मेरो गम्भीरताका साथ आग्रह छ कि नेपाल सरकारले समेत नेपालको चार किल्लाभित्र एक नेपाल, म स्मरण गराउन चाहन्छु, नेपाल सरकारले सके मैले सभापति मान्यज्यू, गम्भीर विषय हो, सामान्य प्रधानज्यूसँग यति कुरा राख्न हामीलाई अनुमति समय दिइदिनुपर्छ।
समय छोट्याउ मान्यज्यू।
नेपाल सरकारले नेपालको चार किल्लाभित्र 1 रुपियाँ खर्च गर्न पनि नेपालको संसदको अनुमति चाहिन्छ। नेपालको संसदले अनुमति नदिँदा समेत नेपाल सरकारले चाहेर पनि बजेट विनियोजन गर्न सक्दैन, संसदले खर्च गर्नुपर्छ। अनि एउटा कुनै देशले आफूले चाहेको योजनामा, सामान्य प्रधानमन्त्रीले जसरी भन्नुभए पनि सम्बन्धित देशले आफूले इच्छा गरेको योजनामा पालिकाबाट सिफारिस लिएर अन्तिममा चाहिँ टुङ्ग्याउने भन्ने कुरा नेपालको बजेटरी सिस्टमको कुरा होइन मान्य सभापतिज्यू। त्यस कारणले गर्दा नेपालको संसदले त्यो कुरा थाहा पाउनुपर्छ। नेपालको बजेटरी सिस्टमभन्दा बाहिरबाट आउने कुनै पनि बजेट त्यो स्वीकार्ने कुरा त्यो राष्ट्रघात हो। र अरू देशले भोलि माग्यो भने के गर्ने? चाइनाले माग्ला, बेलायतले माग्ला, अमेरिकाले माग्ला, अरू देशलाई यसरी दिन सक्छौँ कि सक्दैनौँ? यसै गर्दै जाने हो भने राष्ट्रिय सुरक्षा के हुन्छ, परराष्ट्र नीति के हुन्छ, हाम्रो असंलग्न परराष्ट्र नीतिभित्र बसेर हामी जे काम गरिरहेका छौँ यो के हुन्छ? त्यस कारणले गर्दा मान्य सभापतिज्यू, यो गम्भीर विषयमा सरकारले हल्का ढङ्गबाट भनेर हुँदैन। र अन्तिममा एक शब्दमा मान्य सामान्य प्रधानमन्त्रीज्यू, हामीले गलत अभ्यास गर्दै आएका छौँ, सम्झौता गर्छौँ, के के गर्छौँ, सम्झौताको बारेमा जानकारी गराउ भनेर खबरदारी जब सरकारलाई गर्छौँ तब मात्र सरकार संसदमा उभिएर वा समितिमा उभिएर जवाफ दिन्छ। विषय त यो होइन नि, यस्तो उल्टो बाटो हिँड्न मिल्दैन। सुल्टो बाटो के हो भने पहिला संसदमा छलफल चलाउँ, समितिमा छलफल चलाउँ, अनि सम्झौता के गर्ने भन्ने कुरा टुङ्ग्याएर अनि मात्र सम्झौता गर्न जाँदा राम्रो होला नि। आगामी दिनमा यस्ता प्रकृतिका सम्झौताका बारेमा सरकारले सुल्टो बाटो ल्याओस्, संसदबाट, विषयगत समितिहरूबाट कम्तीमा पनि छलफल चलाएर अगाडि जाने व्यवस्था पनि गरोस्। यसको लागि पनि आजको यो बैठकबाट रुलिङ होस्, यो माग गर्न चाहन्छु। धन्यवाद।
हामी कुनै बेला समय धेरै बढेको भन्छौँ, कुनै बेला चाहिँ समय भन्छौँ। समय त आफैले म्यानेज गर्ने हो होइन र? हजुरले समितिमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई बोलाइसके पछाडि मान्य सांसदज्यूहरूले चाहिँ आफ्ना विषयमा चाहिँ आफूलाई लागेका चाहिँ यो हाम्रो समितिका चाहिँ कार्यक्षेत्रभित्रका रहेका विषयहरूलाई चाहिँ उठान गर्छौँ भनेर चाहिँ बोलाइसके पछाडि यस्तो हतारो के पर्यो सम्माननीय प्रधानमन्त्रीज्यूले, जो हाम्रो मान्य महेश बर्तौला ज्यूले राखिरहँदा पनि छिटो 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 भनिरहनु भयो र हामीले पनि राख्छौँ भन्दा भन्दै पनि हजुरले समय दिनु भएन। मान्य सभापतिज्यू, हामीले यस्ता कार्यक्रम, यस्ता महत्त्वपूर्ण विषयहरूलाई चाहिँ अलिकति गम्भीरताका साथ दिएर अब आगामी दिनमा चाहिँ मान्य सदस्यज्यूहरूको पनि धारणा सुन्ने गरी चाहिँ बोलाउनु पर्यो। मैले सभापतिज्यूलाई आग्रह गरेँ र मान्य महेश बर्तौलाजीले अत्यन्तै महत्त्वपूर्ण र गम्भीर विषयवस्तु राख्नुभएको छ। हामी हाम्रो कार्यक्षेत्र भन्छौँ, हाम्रो चाहिँ विषयगत समितिभित्रको कार्यक्षेत्र, हामीले संविधानले दिएको जिम्मेवारी हामी सबै विषयवस्तु चाहिँ भन्छौँ। तर यो सम्झौता भइरहँदाखेरि हाम्रो क्षेत्राधिकारभित्र पर्ने चाहिँ यो विषयवस्तुमा सम्झौता हुनुभन्दा अगाडि पनि हामीसँग यस्तो यस्तो भइराखेको छ भन्ने कुरा थाहा पाएको भए पनि झन् राम्रो हुन्थ्यो होला नि त। अनि नेपाल चाहिँ बेर बेर चाहिँ यही गल्ती गरिरहने, अनि सम्झ भारतीय विदेशका चाहिँ पाहुना भनौँ न प्रतिनिधि आउने बित्तिकैमा चाहिँ हामीले चाहिँ के शिर झुकाएर सधैँभरि हस् हजुर भनिदिनु पर्ने। नेपालका राजनीतिक दलहरू छैनन्, नेपालमा सिङ्गो संसद, अहिले संसद पो अधिवेशन पो अन्त भएको छ त, समितिहरू त चलिराखेका छन् नि त। यस्तो विषयवस्तुलाई चाहिँ मान्य सभापतिज्यू मार्फत चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यू गइसक्नु भएको छ। हिजो एउटा चाहिँ सशक्त नेपालमा चाहिने निकै ठुलो परिवर्तन गर्नको लागि अहम भूमिका निर्वाह गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू अहिले जो हुनुहुन्छ, उहाँले बेर बेर भन्नुहुन्थ्यो कि नेपालको चाहिँ 1950 को असमान सन्धि खारेज गर्नुपर्छ। हामी पनि भन्थ्यौँ ओहो हामी त बच्चा बच्चै थियौँ, सानै उमेरदेखि राजनीतिमा लाग्यौँ, हो नेपालले गरेका चाहिँ यस्ता अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, गलत सन्धि सम्झौताहरू चाहिँ खारेज गर्नुपर्छ भनेर हामी लाग्थ्यौँ। तर 1950 को असमान सन्धि खारेज गर्ने कुरा त यस्तै हो, नेपालको चाहिँ नि अब सत्तामा नपुगुन्जेल ठुला ठुला स्वरमा कराउने, सत्तामा पुगेपछि सबै भुलिहालिँदो रहेछ। त्यो विषय त अलि सेलाकै छ। तर त्यस्तो परिवर्तनको संवाहक बोकेको एउटा आन्दोलनको अगुवा नेतृत्व गरेको राष्ट्र र राष्ट्रियताप्रति जसले चाहिँ जिम्मेवारी सम्हालिरहँदाखेरि आज सन्धि सम्झौता गर्नलाई किन हतारो? नेपालको आफ्नो स्वाधीनता छैन, नेपालको आफ्नो स्वाभिमान छैन। सधैँभरि विदेशी दात्रीका अगाडि चाहिँ हामी घुँडा टेकेर शिर झुकाएर जेमा पनि मानिदिनु पर्ने। सम्माननीय प्रधानमन्त्रीले चाहिँ 5 मिनट सम्बोधन गरेर भयो। अब उहाँले विषयवस्तु चाहिँ एकदम गम्भीर छ, समस्याको समय अभाव छ भनिदिनु भयो, हामी सबै मान्यज्यूले मानिदिउँ। तर मान्य सभापतिज्यू, हामीले यस्ता विषयवस्तुलाई हामी राज्य र राष्ट्रको रक्षाका लागि, स्वाधीनताका लागि, नेपाली स्वाभिमानका लागि यदि आज हामीले चाहिँ यस्ता सम्झौता विरुद्ध चाहिँ गलत भइराखेको छ कि हाम्रो राष्ट्र नै खतरामा परेको छ कि भन्ने कुरालाई मनन नगर्ने। तसर्थ मान्य सभापतिज्यू, आगामी दिनमा यस्ता विषयवस्तुलाई हाम्रो समितिले पनि गम्भीरता साथ लिनेछ। यो विषयमा अब मान्य सम्माननीय सभा प्रधानमन्त्रीज्यू त आउनुभयो, तर मन्तव्य मात्र दिएर जानुभएको छ। लिखित जवाफ, लिखित सम्झौताको प्रतिलिपि हामी मान्यज्यूहरूलाई उपलब्ध गराइयोस्। धन्यवाद।
अरबौं खरबौं डलर आइरहेछ, जबकि हामीले एसडिजी गोल एचिभ गर्ने भनेको छौँ 2030मा। तर 2030मा एसडिजी गोल गर्नको लागि त हामीलाई त कैयौँ हजार डलरको आवश्यकता छ त। भनेपछि यो के भन्छ भने बुन्द बुन्दले के अरे तलाउ भरिन्छ, थोपा थोपाले गाग्रो भरिन्छ। भनेपछि आजको युगमा त 20 करोड त नथिङ, के पनि होइन। र यो गर्ने कसको लागि त? जनताको लागि होइन। जुन दलले लैजाओस्, कुन दलको इन्भल्भमेन्ट छैन। ल हेरौँ त इतिहास, ठुल्ठुला दलका ठुला ठुला योजनाहरू छ यसमा, यो फन्डिङबाट। त्यतातिर जाने कि नजाने, खोज तलास गर्ने भने राम्रैसँग गरौँ न त। यो सस्तो लोकप्रियता कमाउनको लागि जुन अहिले आवाजहरू आइरहेको छ नि, त्यो चाहिँ राम्रो होइन। यो जिम्मेवार पदमा बसेर सस्तो लोकप्रियताको जुन अहिले चलन चल्ती आएको छ हाम्रो यो सोसाइटीमा, सदनमा, चाहे समितिमा, यो चाहिँ एकदमै निन्दनीय नै मलाई फिल हुन्छ। मलाई चाहिँ अनुभूति छैन, राम्रो लागिरहेको छैन। यो गर्दाखेरि त्यो खोल्ने भने सबै चिज खोलौँ। आज यो सरकारले, यो प्रधानमन्त्रीले यो 20 करोडमा सम्झौता गर्यो भनेर जुन यो आलोचना भएको छ, यो पैसालाई हामी प्रपर कसरी युज गर्ने त्यतातिर जाउँ न त। खोइ त पोजिटिभ भाइब्स कसैको पनि सोच छैन, खालि आलोचना मात्रै गर्ने। जबकि यसको कार्यविधि भनिसक्यो भनेर परराष्ट्र मन्त्रीले बोल्नु भएको छ। यसका त केही कार्यविधि त बन्यो भनेर अस्ति पनि मैले न्युजमै सुने हो। भनेपछि यसको कार्यविधि कसरी गर्ने, कहाँ खर्च गर्ने, त्यतातिर जाउँ न। आउने पैसालाई किन रोक्ने हामी? हामी डेभलपिङ कन्ट्री हो, त्यति त हामीले बुझेकै हौँ। हाम्रो पोभर्टी लेभल हाई छ भने बुझेकै छौँ। 2030मा एसडिजी एचिभ गर्नुपर्ने छ, त्यो पनि हामीले बुझेका छौँ। भनेपछि कुन सेक्टरमा यसको प्रायोरिटाइज गरौँ सेक्टर वाइज, अनि लगानीतिर जाउँ, त्यसको कार्यविधि लौँ। अनि आलोचना गर्ने, फलानु मुलुकले यो दियो भनेपछि सबै एनजिओ आइएनजिओमा आउने फन्डिङ सबैले हो कि के हो, म त बुझ्नै सक्दिनँ। यस्तो यस्तो कुराहरू आउँछ कि यो चाहिँ राम्रो होइन। यो पैसालाई त म त स्वागत गर्छु। मलाई भन्नुहुन्छ भने मैले एकदमै यसलाई स्वागत गर्छु। विदेशबाट आउने जुनसुकै फन्डिङ पनि होस्, यो जनताको लागि आएको हो। जनता सबै दलका हुन् र ऊ राज्यका के अरे राज्यका नागरिक हुन्। यो पैसा जुन रूपले प्रयोग हुन्छ, चाहे त्यो माटो खन्नलाई प्रयोग हुन्छ, चाहे त्यो धारा बनाउनलाई प्रयोग हुन्छ, चाहे एजुकेसनमा हुन्छ, चाहे त्यो सोसियली के अरे वृद्धि के अरे इम्पावरमेन्टको लागि हुन्छ, it's okay, एकदमै राम्रो कुरा हो। त्यसले गर्दाखेरि यस्ता आउने फन्डिङहरूलाई हामीले स्वागत गर्नुपर्छ। हामीले यस्तै आलोचना गर्ने हो भने सधैँभरि विदेशी मुलुकहरूले चाहिँ हाम्रो देशमा चाहिँ लगानी गर्दैन, किन सोच्छ कि यिनीहरूको सोचै सानो छ। त्यसकारण बी ब्रोड, म आग्रह गर्न चाहन्छु कि हामी अलिकति दिल र दिमाग चाहिँ ठुलो बनाऊँ कि फराकिलो, दायरा चाहिँ फराकिलो हुनुपर्छ र हो यसको चाहिँ प्रपर युज हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो। अर्को कुरा चाहिँ अब वास्तवमा यो जुन पनि सम्झौता, शान्ति सम्झौताहरू हुन्छ, त्यो चाहिँ समिति पार्लियामेन्टलाई इन्फर्म हुनुपर्छ र यो चाहिँ जनताप्रतिको उत्तरदायी पनि हो सङ्घीय सांसदहरू, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ इन्फर्म हुनुपर्छ। र यो जुन पनि सम्झौता भएको ट्रान्सपेरेन्टी रूपमा भएको छ त, यसमा कुनै समस्या देखिनँ मैले त। पुरा मिडियामा आएको छ, पुरा बोल्नु भएको छ, आज प्रधानमन्त्रीजीले आएर जवाफ पनि दिइसक्नु भएको छ। भनेपछि अब खोज्ने नै हो भने सबै सरकारमा कति कति पैसा कुन कुन सरकारले लिएको छ, कुन कुन नेताले आफ्नो आफ्नो ठुल्ठुलो योजना लिएको छ भनेर म नाम त तोक्न चाहन्न, तर मलाई पनि हामीलाई पनि थाहा छ कि ठुला ठुला योजनाहरू छन् केही नेताहरूको, जसले सस्तो लोकप्रियताको भाषण गर्दै हिँड्नु भएको छ। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु मान्य साथीज्यूहरूलाई पनि, सबैजनालाई म आग्रह गर्न चाहन्छु कि यस्ता सानोतिनो कुरामा हामी नअल्झ्यौँ र यसलाई चाहिँ राम्ररी इम्प्लिमेन्टतिर लैजाउँ र आउँदो दिनमा पनि हामीले यो लगानीका सहज वातावरण पनि हामीले बनाइदिनुपर्छ। त्यसकारण हामी चाहिँ त्यतातिर जाउँ भन्ने मेरो आग्रह हो। यति भन्दै म आफ्नो कुरा यहीँ राख्छु। हस्त, धन्यवाद।
भन्दा पहिलो कुरा त यो विषय गम्भीर ढङ्गले समितिमा उठ्यो भन्ने सुनेपछि म तुरुन्त नै समितिमा उपस्थित भएर भएको के हो र स्थिति के हो भन्ने कुरा अघि भर्खरै राखेँ। त्यसकारण संसदलाई महत्त्व नदिने या समितिलाई महत्त्व नदिने हो कि भने जस्तो कुनै पनि कुरा स्थापित हुन सक्दैन, पहिलो। दोस्रो कुरा, यो विषयका डकुमेन्टहरू खुला राख्न सरकारलाई कुनै आपत्ति छैन। समितिमा या फुल हाउस सदनमा पनि लुकाउनु पर्ने कुनै डकुमेन्ट छैनन्। दोस्रो कुरा, त्यसकारण मान्य सदस्यले जे राख्नुभयो डकुमेन्ट चाहिँ के भएको हो जस्ताको तस्तै लिपिबद्ध चाहियो भन्ने कुरामा कुनै आपत्ति छैन, लिपिबद्ध उपलब्ध गराइन्छ। दोस्रो कुरा। तेस्रो कुरा, मैले विगतदेखिको सबै प्रचलन भन्दै आउँदा खालि भारतसँग मात्रै होइन, अन्य देशसँग नै यस्तै प्रकृतिका पनि अलि भिन्न प्रकृतिका पनि चाहिँ सहमतिहरू हुने गरेका छन् भन्दै मैले हिजोकोले गरेको हुनाले अहिले पनि गरे हुन्छ भनेर मैले कहीँ पनि त्यहाँ तर्क गरिनँ। बरु मैले के गरेँ भने हुँदै त आएको छ, यो पटक हामीले चाहिँ अलि बढी सङ्घीय सरकारको हात माथि गर्नुपर्ने गरी गरेका छौँ भनेर मैले जानकारी गराउन चाहेको हो। अहिले हामी अलि टाइट गरेका छौँ यो विषयलाई भन्ने कुरा। र यो कुरा त अहिले भएको होइन, 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, 20 करोडसम्म लिँदा हुने भन्ने त सिद्धान्त त हुन सक्दैन। र यो 5 करोड कुरा त कैयौँ सदनहरू भए, अनुमोदनहरू भए, पारित भएकै त छन्। कारण अहिलेको सरकारले नयाँ केही गरेर मान्य सदस्यले जो अलिक ठुलो शब्द प्रयोग गर्नुभयो त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन। म हार्दिक अनुरोध गर्न चाहन्छु मान्य सदस्यलाई, 5 करोड त उहिलेदेखि लिँदै त आइएको छ भने यसलाई अलिकति टाइट। अब यदि सदनमा त यो छलफल त हुनेवालै छ, भयो भने त अन्तिममा त हाम्रो सर्वाधिकार सम्पन्न भनेको त सदन नै हो, फुल हाउस नै हो, त्यसको निर्णय त हामी सबैले स्वीकार्ने नै कुरा हुन्छ। तर म के तर्क गर्न चाहन्छु भने यो सदनद्वारा पहिले नै अनुमोदित कुरा हो, सैद्धान्तिक रूपले नयाँ कुरा यो सरकारले केही पनि गरेको होइन। अब अङ्क पहिला 3 करोड थियो, पछि 5 करोड भयो, अहिले 20 करोड भयो भन्ने कुराले सिद्धान्त र तात्विक रूपले केही फरक गर्ने कुरा होइन। म तेस्रो कुरा के भनेर टुङ्ग्याउन चाहन्छु भने यो फैसला फेरि भारतीय विदेश मन्त्री आउँदा त औपचारिक रूपमा दुई देशको बिचमा भयो, हाम्रो सरकारले त्योभन्दा 15-20 दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिएको कुरा हो। यो जानकारी पनि मान्य सदस्यहरूको दिमागमा रहिदियो भने उहाँ आएकै बेलामा कुनै तरिकाले भएको हो कि भन्ने जो अलिअलि कन्फ्युजन जस्तो परेको देख्छु म, त्यो सत्य होइन। मन्त्री परिषदको बैठकले 20-25 दिन अगाडि, मलाई ठ्याक्कै एक्ज्याक्ट डेट त मैले सम्झिनँ, पहिले नै हामीले यो निर्णय गरेका थियौँ। त्यहाँ छलफल गरेर अर्थ समितिमा पठाउने, अर्थ समितिको सुझाव ल्याएर अनि क्याबिनेटबाट डिसिजन गर्ने प्रक्रियाबाट गरिसकेका थियौँ। त्यहाँदेखि भारतीय विदेश मन्त्री आउनुभयो, आएपछि चाहिँ त्यो हठात भयो भन्ने कुरा यदि कुनै मान्य सदस्यको दिमागमा परेको छ भने त्यो सत्य होइन पनि भन्न चाहन्छु। म फेरि एकचोटि के भन्न चाहन्छु भने यो पटक मेरो भारत भ्रमण वा अहिले विदेश मन्त्रीको भ्रमणले दुई देशको सम्बन्धलाई बलियो बनाउने आधार त मजबुत गरेकै छ, नेपालको राष्ट्र बैंकले भन्नुभयो नि के के लागू भयो भएन भन्ने कुरा पनि राख्नुभयो। एउटा त 10,000 मेगावाटको यही लागू भयो, अर्को चाहिँ तपाईँको पञ्चेश्वर अब अन्तिम चरणमा पुगेको छ, डिपिआर फाइनल गर्ने कुरा हामी सबैलाई थाहा छ, त्यो दुवै देशको राष्ट्रिय हितमा छ भन्ने कुरामा हामी सबै सहमतै छौँ। त्यसलाई अन्तिममा पनि मेरो भारत भ्रमणको क्रममा जो वातावरण बन्यो त्यो कारणले पञ्चेश्वर अगाडि बढ्दैछ र मलाई विश्वास छ आउने केही दिनभित्र पञ्चेश्वरको ब्रेक थ्रु हुन्छ। त्यसले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पर्छ। अब अर्को र ठट्टा जस्तो गरेर सदनमा तपाईहरुले पनि उठाउनु भएको थियो, मुर्रा चाहिँ आइसकेको छ। ल धन्यवाद। सन् 2008 अगस्त 6 मा यस अनुसारको आयोजना सञ्चालन गर्ने रकम बढाएर रु 5 करोड पुर्याइएको थियो। यसअघि यस्तो सहयोग सामान्यतः भौतिक पूर्वाधारसँग सम्बन्धित आयोजनाका लागि उपलब्ध हुने गरेकोमा त्यसपछि शिक्षा, स्वास्थ्य जस्ता सामाजिक पूर्वाधारका लागि पनि आयोजना छनौट गर्न सकिने व्यवस्था गरियो। यस अन्तर्गत एक आर्थिक वर्षमा कतिवटा आयोजनाका लागि यस्तो सहयोग उपलब्ध गराउने भन्ने विवरण नेपालस्थित भारतीय राजदूतावासले आर्थिक वर्षको सुरुमा नेपाल सरकारलाई बुझाउनु पर्ने प्रावधान राखिएको थियो। आयोजना सञ्चालन गर्ने स्थानीय निकाय वा एनजिओले सहयोग माग गरेपछि भारतीय राजदूतावासले सो सम्बन्धमा अर्थ मन्त्रालयको सहमति लिनुपर्ने व्यवस्था रह्यो। यो सम्झौता सन् 2011 जुलाई 27 मा नवीकरण भयो। तत्पश्चात सन् 2014 अगस्त 13 मा यो सम्झौताको नवीकरण हुँदा यस्तो सहयोग नेपालको प्राथमिकताका क्षेत्रमा उपलब्ध हुनुपर्ने र आगामी 3 वर्षमा मोटामोटी कति सहयोग प्राप्त हुन्छ भन्ने भारतीय पक्षले खुलाउनु पर्ने भनेर त्यो प्रावधान राखियो। सन् 2017 अगस्त 4 मा यस सम्झौताको नवीकरण गर्नुपर्ने भए तापनि नेपालको नयाँ संविधान अनुरूप कार्यान्वयन विधि अपनाउनु पर्ने भएकोले यो सम्झौतालाई पुनरावलोकन गर्नुपर्ने प्रस्ताव गरियो। सन् 2017 डिसेम्बर 17 मा यस्ता आयोजनाहरू नेपाल सरकार वा नेपाल सरकारले पहिचान गरेका निकाय सामान्यत स्थानीय तहबाट सञ्चालन हुने र भारत सरकारले उपलब्ध गराउने सहयोग नेपाल सरकारको बजेट प्रणाली भित्रबाट खर्च हुने गरी सम्झौता नवीकरण गरियो। सन् 2018 जुलाई 18 मा यो आयोजना सञ्चालन विधिमा परिवर्तन गरिएको र जस अनुसार यस्ता आयोजना गाउँपालिका वा नगरपालिकाले सञ्चालन गर्ने, भारतीय सरकारको अनुदान सुरुमा नेपाल सरकारको कोषमा जम्मा गर्नुपर्ने र स्थानीय तहले सशर्त अनुदानको रूपमा सो रकम प्राप्त गर्ने, स्थानीय तहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा आयोजना प्रस्ताव गर्नुपर्ने। आयोजना छनौट भइसकेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सम्बन्धित स्थानीय तहबीच आयोजना कार्यान्वयन सम्झौता हुने र स्थानीय तहले वार्षिक प्रगति विवरण सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा पठाउनु पर्ने यी व्यवस्थाहरू गरियो। यो सन् 2018 जुलाई 18 को कुरा हो। सन् 2019 अप्रिल 7 मा स्थानीय तह बाहेक अन्य निकायले यस्ता आयोजना सञ्चालन गर्ने भएमा द्विपक्षीय समझदारी गरी गर्न सकिने प्रावधान थप भएको साथै साबिकमा जिल्ला विकास समितिबाट सञ्चालन भएका आयोजनाहरू जिल्ला समन्वय समितिले सम्पन्न गर्ने व्यवस्था गरियो। सन् 2020 जनवरी 7 मा स्थानीय तहबाट प्राप्त आयोजना प्रस्तावका बारेमा नेपाल सरकार र भारत सरकारबीच सहमति भइसकेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय राजदूतावास र आयोजना सञ्चालन गर्ने निकायबीच त्रिपक्षीय सम्झौता हुने व्यवस्था गरियो। यस्तो रकम अर्थ मन्त्रालयले स्थानीय तहलाई सशर्त अनुदानको रूपमा उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइयो। सरकारी निकाय बाहेकका मन्त्रालयको रायका आधारमा अर्थ मन्त्रालयले स्वीकृति दिने व्यवस्था गरियो।
सन् 2020 अगस्त 6 मा र सन् 2023 अगस्त 23 मा यो सम्झौतालाई 3 वर्ष थप गर्ने गरी नवीकरण गरियो। मान्य सदस्यहरूलाई हेक्का रहोस्, अब यो बीचमा त सरकार त विभिन्न बनेका छन्, तर सबै सरकार यसमा संलग्न छन् भन्ने कुरा हेक्का रहोस्। सन् 2024 जनवरी 4 मा सामुदायिक विकासमा उच्च प्रभाव पार्ने आयोजना high impact community development project सम्बन्धी सम्झौता भएको र यस सम्झौता अनुसार प्रति आयोजना लागत बढीमा रु 20 करोड, बढीमा रु 20 करोड हुने व्यवस्था भएको। यस सम्झौता अनुसार भौतिक पूर्वाधार तथा सामाजिक पूर्वाधारका आयोजनामा भारतीय सहयोग उपलब्ध हुने, यस्ता आयोजनाहरू सरकारी निकाय वा एनजिओबाट सञ्चालन हुन सक्ने, स्थानीय तहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा प्रस्ताव पेश गर्ने, अन्य सरकारी निकायले अर्थ मन्त्रालयमा प्रस्ताव गरी पठाउन सक्ने, सरकारी बाहेकका निकायका हकमा ती निकायले अर्थ मन्त्रालयको स्वीकृति अनिवार्य रूपमा लिनुपर्ने, अर्थ मन्त्रालयले आयोजनासँग सम्बन्धित मन्त्रालयको रायका आधारमा यस्तो सहमति दिने वा नदिने भन्ने बारेमा निर्णय गर्ने, अर्थ मन्त्रालयले भारत सरकार समक्ष सहयोग माग गरी पठाउने, अर्थ मन्त्रालयले भारत सरकार समक्ष सहयोग माग गरी पठाउने। यस्ता आयोजना गाउँपालिकामा सञ्चालन हुने भएमा आयोजना सञ्चालन गर्ने निकायले 5% र नगरपालिकामा सञ्चालित हुने भएमा 10% लागत साझेदारी गर्नुपर्ने र भौतिक पूर्वाधार बाहेकका आयोजनामा भारतीय सहयोग 100% नै पनि हुन सक्ने, 100% नै पनि हुन सक्ने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय राजदूतावास र आयोजना सञ्चालन गर्ने निकायबीच त्रिपक्षीय सम्झौता हुने र हुनुपर्ने। गैर सरकारी संस्थाको हकमा समाज कल्याण परिषदको स्वीकृति आवश्यक पर्ने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह, जिल्ला समन्वय अधिकारी, विषय विज्ञ र भारतीय दूतावास रहेको आयोजना अनुगमन समिति रहने। म फेरि दोहोर्याउन चाहन्छु, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह, जिल्ला समन्वय अधिकारी, विषय विज्ञ र भारतीय दूतावास प्रतिनिधि रहेको आयोजना अनुगमन समिति रहने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय आयोजनाको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र भारतीय राजदूतावासका प्रतिनिधि रहेको संयन्त्रले आयोजनाको द्विमासिक प्रगति प्रतिवेदन समीक्षा गर्ने। यही नै विधि नभए तापनि नेपाललाई सहयोग उपलब्ध गराउने र अन्य मुलुकले समेत यस्ता आयोजनाहरू आफै सञ्चालन गर्ने गरेको कुरातिर पनि हामी सबैको ध्यान जान जरुरी छ। त्यस्ता केही उदाहरण म यो सम्मानित समिति समक्ष प्रस्तुत गर्न चाहन्छु। जापान करिब 60 वर्ष अघि भएको सम्झौता अनुसार गैर सरकारी संस्था मार्फत आयोजना सञ्चालन गर्ने गरेको र कतिपय आयोजनाहरू युएन एजेन्सी मार्फत पनि सञ्चालन हुँदै आएका छन्। चीन नेपाल सरकारलाई उपलब्ध गराएका सबै सहयोग अन्तर्गतको आयोजनामा ठेकेदार एवं परामर्शदाता छनौटदेखि आयोजना कार्यान्वयन समेत आफ्नै संयन्त्र मार्फत चीनले गर्ने गरेकै छ। हेक्का रहनु जरुरी छ हामी सबैलाई। अमेरिका आफैले इम्प्लिमेन्टेसन पार्टनर छनौट गरी आयोजना सञ्चालन गर्ने गरेको। बेलायत धेरै सहयोग अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत परिचालन गर्ने गरेको। अस्ट्रेलिया आफ्नै एनजिओ मार्फत आयोजना सञ्चालन गर्ने गरेको। भारतसँग हाल भएको सम्झौतामा कुनै पनि त्यस्तो प्रावधान राखिएको छैन जसले भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्ने, कार्यान्वयन गर्ने सुविधा दिन्छ। त्यस्तो सुविधा दिने कुनै प्रावधान राखिएको छैन। बरु अरू कतिपय देशले त्यो सुविधा प्रयोग गर्दै आएका छन्। मैले अघि उदाहरणको रूपमा यहाँ प्रस्तुत गरेँ। यसका साथै आयोजना कार्यान्वयनको नियमित अनुगमन गर्ने र अद्यावधिक समीक्षा समेत नेपाल सरकारकै संयन्त्रबाट हुन्छ। त्यसकारण यो परिस्थितिमा यो सम्झौताबारे धेरै हामीले तनाव लिनुपर्ने केही पनि स्थिति छैन।
नेपाल सरकारले चाहेको बेलामा जुनसुकै निर्णय लिन सक्ने अधिकार नेपालसँग नै छ। अर्को म अब यो सकेँ मैले। अब दीर्घकालीन विद्युत व्यापार सम्झौता, यसअघि प्रधानमन्त्रीको हैसियतमा मैले गरेको भारत भ्रमणको बेलामा भएको समझदारी अनुसार नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट बराबरको विद्युत भारतमा निर्यात गर्ने भन्ने सहमति भएको थियो। त्यो सहमतिलाई कार्यरूप दिन, कार्यान्वयनमा लैजानको लागि एकातिर त भारत सरकारको मन्त्री परिषदबाट त्यसलाई अनुमोदन हुनुपर्दथ्यो र अर्को फेरि औपचारिक ढङ्गले दुवै देशको सरकारका प्रतिनिधिहरूको हस्ताक्षर हुनुपर्दथ्यो। यहाँ हामी सबैलाई थाहा छ, मेरो भ्रमणको क्रममा भएको त्यो सहमतिलाई केही समयपछि, केही हप्तापछि भारत सरकारको मन्त्री परिषदबाट त्यसलाई अनुमोदन गरियो र अहिले भारतीय विदेश मन्त्री नेपाल भ्रमणमा रहेको बेलामा दुवै देशका सरकारका प्रतिनिधिहरूले हस्ताक्षर गरेर त्यसलाई अन्तिम रूप दिइयो र यसले नेपाल र भारतबीच दीर्घकालमा विद्युत व्यापारको ढोका खुलेको छ। र यहाँ कतिपय बेला प्रश्न उठ्ने गरेको छ, यो भारतले बनाएका परियोजनाको मात्रै विद्युत लैजाने भनेको हो कि? एकदम क्लियर हुन जरुरी छ, त्यस्तो कुनै सहमति, कुनै सम्झौता नेपालले गरेको छैन र होइन पनि। नेपालमा विभिन्न देशले लगानी गरेर यो विद्युत विकास गर्ने स्वतन्त्रता सबैलाई छ, भारतलाई पनि छ, अरूलाई पनि छ। र हामीले जताबाट उत्पादन भएको भए पनि 10,000 मेगावाट 10 वर्षमा भन्ने मात्रै कुरा गरिएको छ। यद्यपि भारत सरकारको कन्सर्न के छ भने चीन सरकारले प्रत्यक्ष लगानी गरेका आयोजनाको चाहिँ लिनेमा उहाँहरूको रिजर्भेसन छ। मलाई लाग्छ यो कुरा हामीलाई अहिलेको कुरा होइन, यो अलि पहिलेदेखि नै यो कुरा भइराखेको छ र यसबारेमा पनि हामी संवाद गर्दैछौँ। चिनिया ठेकेदार कम्पनीहरूले उत्पादन गरेको चाहिँ विद्युतलाई चाहिँ चिनको भनिदिनु भएन, ग्लोबल टेन्डरबाट आउँछ भने त्यो ग्लोबल टेन्डरबाट आउने चिनिया कम्पनी होस् या कुनै पनि देशको कम्पनी होस्, अमेरिका, युरोप कतैको पनि, त्यसलाई चाहिँ भारतले सहज लिइदिनुपर्छ भनेर संवाद चलिराखेको छ र म आशा गर्छु कि केही समयपछि यो समस्या पनि सकारात्मक ढङ्गले समाधान हुन्छ भन्ने मेरो आशा र भरोसा छ। अर्को नानो सेटेलाइट प्रक्षेपण सम्बन्धी सम्झौता, नेपालका विद्यार्थीहरूले बनाएको नानो सेटेलाइट, यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा पनि हो। त्यो नानो सेटेलाइट भारतीय न्यू स्पेस इन्डिया लिमिटेडले आफ्नै खर्चमा प्रक्षेपण गर्ने भन्ने सहमति भएको छ। यो हामी सबै नेपालीको निम्ति र अलिकति वैज्ञानिक ढङ्गले सोच्ने क्रिएटिभ नेपाली विद्यार्थीहरूको निम्ति यो निकै खुसीको कुरा हो। उनीहरूले आफ्नै खर्चले न्यू स्पेस इन्डिया लिमिटेडले प्रक्षेपण गर्ने भन्ने सहमति भएको छ। त्यसको साथै रिन्युएबल इनर्जीको बारेमा पनि चाहिँ हामीले एउटा सकारात्मक वातावरणमा अगाडि बढ्ने सहमति भएको छ। यसरी मान्य सभापतिज्यू र मान्य सदस्यहरू, यहाँ हामीले चाहे मेरो भारत भ्रमणको बेलामा होस्, नेपालको राष्ट्रिय हित, नेपाली जनताको बृहत्तर हित र हाम्रो आर्थिक विकासको आकाङ्क्षालाई सम्बोधन गर्ने बाहेक कुनै पनि कन्फ्युजन नहोस् भन्ने कुरामा सरकार पुरै सतर्क थियो, छ। अहिले भारतीय विदेश मन्त्री आउँदा पनि नेपालको राष्ट्रिय हितसँग म यति कुरा त यो सम्मानित समितिको अगाडि भन्न आवश्यक ठान्दछु, कतिपय विषयमा अलि टफ डिस्कसन नभएको होइन, चाहे त्यो सन् 1950 को सन्धिसँग सम्बन्धित कुरा होस्, चाहे त्यो बाउन्ड्री इस्युसँग सम्बन्धित कुरा होस्, हामीले आफ्नो पोजिसनलाई, हाम्रो आफ्नो विगतदेखिको पोजिसनलाई दह्रोसँग स्थापित अहिले पनि गरिएको छ। त्यसकारण मान्य सदस्यहरूलाई यो विषयमा स्पष्ट भएर अब यी चाहिँ सहमति कार्यान्वयनमा सहयोग पुर्याउन हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्नु नै नेपाल राष्ट्र र नेपाली जनताको हितमा छ भनेर म भन्न चाहन्छु।